मिडिया हबको सहभागितामा नेपाल टेलिभिजनका लागि।
प्रवासीको सन्देश। प्रायोजक Nepal Airlines, Almema Trading and Contracting Company, Alfazar International Trading and Contracting Company. सहप्रायोजक Sewa Money Transfer, Qatar Express, Specialized Company for Marble and Constructing WLL, High Mountain Trading Company, Al Abbasi Trading and Construction Transportation, GCC Trading and Contracting Company.
नमस्ते दर्शकवृन्द, कार्यक्रम प्रवासीको सन्देशको यो नियमित श्रृङ्खलामा सदाझैँ आज पनि कतारमा रहेका नेपालीहरू एवं उनीहरूसँग सरोकार राख्ने विभिन्न जनचासोका विषयहरूलाई लिएर उपस्थित भइसकेका छौँ। नेपालीहरूको वैदेशिक रोजगारीको आकर्षक गन्तव्य मानिएको कतार र नेपालीहरूको अवस्थाका बारेमा प्रकाश पार्दै आएको यस कार्यक्रममा आज हामीले कतारमा रहेका नेपालीहरूको विभिन्न प्रस्तुतिहरू लिएर उपस्थित भइसकेका छौँ। मूलत विदेश जाने भन्नासाथ केही नबुझिकन हामफालिहाल्ने हामी नेपालीहरूको बानी छ। कुन कम्पनीमा जाने र कति स्यालेरीमा जाने यस्ता कुराहरू पनि हामी नेपालीलाई थाहा छैन। जति सक्दो चाँडो विदेश जानु छ। लाखौँ रुपियाँ तिरेर फ्रीमा पाइने भिसा र फ्रीमा पाइने टिकटमा पनि नेपालीहरू हतारिँदै बसिरहेका छौँ र सयौँ नेपालीहरू, सयौँ बेरोजगार युवाहरू आज पनि काठमाडौँका गल्ली गल्लीमा हातमा पासपोर्ट च्यापेर आफ्नो पैसाले आफै बेचिएर हामी विदेश जाने तर्खरमा रहेका छौँ। कस्तो छ त विदेश? विदेशको दैनिकी कस्तो छ त? र विदेशमा नेपाली गतिविधिहरू कस्ता हुन्छन् र कस्तो गर्छन् त विदेशमा नेपालीहरूले? पैसाको खेती गर्न आएका सबै नेपालीहरू, तर नेपालीले कसरी पैसाको खेती गरेका छन् त? हामी हाम्रो कार्यक्रममा यिनै विषयवस्तुलाई क्रमशः प्रस्तुत गर्दैछौँ। र वास्तवमा विदेश सोचेको विदेश र भोगेको विदेशमा धेरै पृथक छन्, धेरै असमानताहरू छन्। तिनी असमानताभित्र नेपाली जीवन गुज्रिएको छ, अस्तव्यस्त दैनिकी छ। साह्रै असहजताका साथ नेपालीहरूको दैनिकी व्यतीत गरेको हामीले देखेका छौँ। कतारको कुना कुनामा जहाँ बत्ती छैन, जहाँ पानी छैन, मरुभूमिको चर्को घाम, तैपनि नेपालीहरूले रोजगारीको रहर बोकेर एउटा रमिते बनेर दुखेका छन्। आज कतारमा भइरहेको यिनै गतिविधिलाई हाम्रो नियमित श्रृङ्खला प्रवासमा यो सातामा हामी प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, भर्खरै मात्र 2066 सालले बिदा मागिसकेको छ र 2067 साल हाम्रो घर आँगनमा आएको छ। नयाँ सालको सुरुवातसँगै नयाँ आशा, नयाँ उमङ्गका बिहानीहरू हामीमा पलाएका छन्। देश संविधानमय बन्दैछ। समयमा संविधान बन्छ कि बन्दैन त्यो त भविष्यकै गर्भमा छ। तैपनि प्रवासी नेपालीहरूले समयमै संविधान बनोस् र भाग्य, नेपालीको भाग्य लेख्ने दिन अब धेरै टाढा नहोस् भनेर कामना गरिरहेकै छन्। प्रवासमा रहेका नेपालीहरूलाई आफ्नो कला, आफ्नो संस्कृतिको औधी माया हुन्छ, औधी प्यारो हुन्छ आफ्नो संस्कृति। यिनै संस्कृतिलाई संरक्षण गर्नका लागि कतारमा थुप्रै साहित्यिक सांस्कृतिक संस्थाहरू गठन भएका छन्। पछिल्लो समयमा नववर्षको उपलक्ष्यमा कतारमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू भए, प्रवासी नेपालीहरू रमे, झमझम नाचे, आफ्नो संस्कृतिलाई औधी माया गर्छन् प्रवासीले। त्यस्तै देखियो नेपालका ख्यातिप्राप्त कलाकारदेखि कतारका स्थानीय कलाकारसम्मका प्रस्तुतिले दोहामा यस साता धेरै व्यापकता पायो र धेरै सांस्कृतिक प्रस्तुतिहरू भए। आजको साताको रिपोर्टमा यसै विषयवस्तुलाई प्रस्तुत गर्दैछौँ। आजको साताको रिपोर्ट।
प्रवासको व्यस्त दैनिकी, अस्तव्यस्त जीवनशैली, दिनरात मालिकहरूको सेवा गर्नुपर्ने बाध्यता, तैपनि आफ्नो संस्कृतिको विकास एवं संरक्षण गर्न प्रवासीहरू लागि परिरहेकै छन्। प्रवासमा आफ्नो कला, भाषा, साहित्य र संस्कृतिको औधी माया हुन्छ। तसर्थ यसको विकास एवं विस्तार गर्न कतारमा दर्जनौं संस्थाहरू गठन गरिएको छ। कतारमा खोलिएका दर्जनौं सांस्कृतिक संस्थाहरूले बेला बखत गर्ने सांस्कृतिक कार्यक्रम प्रवासीका लागि छमछमी नचाउने र आफै नाच्ने माध्यम बनेका छन् अनि गहभरिको पीडा उकल्ने साध्य। गत हप्ता दोहामा यस्तै भयो। दिल खोलेर नाचे गाए प्रवासीले। 9 वर्षको शुभकामना बाँड्न कतारमा थुप्रै कार्यक्रमको आयोजना गरियो।
स्वागत सन्ध्याको आयोजनामा गरिएको रेड मुभिज एन्ड इन्टरटेनमेन्टबाट सुरु भएको दोहाको सांस्कृतिक माहौल अन्तर्राष्ट्रिय कलाकार सङ्घको शुभकामना दोहा धमाका लाइभ साँझसम्म पुग्दा प्रवासीले मुलुकको तृष्णा मेटाए। प्रवासमा यस्ता कार्यक्रमले ऊर्जा प्राप्त गर्छन् प्रवासीले। अझ खुसियाली सांस्कृतिक साँझमा नेपालबाट आएका ख्यातिप्राप्त कलाकारहरूसँग यो रुखो मरुभूमिमा कम्मर मर्काई मर्काई नाच्न पाउँदा खुब नाचे। राजेश पायल राईले नचाए पनि रुवाए पनि। कतारमा आफूले नि कैँची चलाएको सम्झना मात्र गराएनन्, अरबी भाषा मिसाएर समेत गीत गाइदिए। दीपक राज र दिपाश्रीको मिलेको जोडी, मिलन लामाका सभ्य भाकाहरू र नौगायिका श्रेया सोताङका गीतहरू अनि रेखा थापाका आधुनिक नृत्यहरू के खपिसक्नु प्रवासीले ननाची धरै पाएनन्। प्रवासीको दुःखलाई भुलाउने र नौ वर्षको शुभकामना आदान प्रदान गर्ने माध्यम बने यी कार्यक्रमहरू। यो मृत सागरको खाल्डोमा पनि यस्ता सांस्कृतिक प्रस्तुतिहरू हुने क्रम बढ्दैछन्। हप्तै पछि हुने यस्ता सांस्कृतिक कार्यक्रमले कतारलाई नेपाली संस्कृतिको उपनिवेश बनाउने त होइन।
Domestic and international air टिकेटिङका लागि सधैँ सम्झनुहोस् Dhruvatara tours and travels, Gangabu Milan Tol, Kathmandu. सम्पर्क धनबहादुर मगर, फोन 9851089049। सम्पर्क Qatar, Tukraj Aryal, marketing manager, Doha, Qatar, mobile 5205170।
Al Abbasi trading and transportation east, Doha, Qatar. Nepali व्यवस्थापनमा सञ्चालित कम्पनी, निर्माण क्षेत्रसँग सम्बन्धित सबै प्रकारका काम एवं कामदार उपलब्ध। कतारमा स्थापित एक निर्माण company. Chairman Abdul Maqsood Alam.
Sewa money transfer, उचित दर, विश्वसनीयता, छिटो छरितो, कम खर्चिलो, सुरक्षित, सुलभ, भरपर्दो माध्यम अनलाइन सेवा। सेवा मनी ट्रान्सफर प्राली, Kuleshwar Ganesthan, phone 4672309। Alfazar international trading and construction company WLL, कतारमै पहिलो पूर्ण नेपाली लगानीमा सञ्चालित WLL company, Qatari sponsorship प्राप्त गर्ने पहिलो Nepali Badri Prasad Pandey.
Kantipur trading and contracting east, Nepali युवा व्यवसायीबाट सञ्चालित निर्माण कम्पनी। हाम्रा सेवाहरू building materials, maintenance, cleaning service, manpower supply and others. General manager Umesh Adhikari.
GCC trading and contracting company, Doha, Qatar.
Juhar Al Rabiah trading and contracting company, Doha, Qatar. Nepali युवा व्यवसायीद्वारा सञ्चालित कतारको प्रतिष्ठित निर्माण कम्पनी। हाम्रा सेवाहरू civil work, local manpower supply, export and import, transportation and others. General manager Saroj Pudasaini, mobile number 5994525। हाम्रो अर्को नियमित श्रृङ्खला हो कुराकानी प्रवासीसँग। वैदेशिक रोजगारीका लागि खाडी नेपालीहरूको त्यति टाढाको विषय बनेन, तर महिला कामदारको लागि खाडी दाँतमा ढुङ्गा लागे भन्दा पनि बढी कठोर छ। अधिकांश नेपाली चेलीहरू खाडीमा तल्लो तहको काम गर्छन् र हाउसमेडको रूपले काम गर्छन्। मूलत सङ्गठित क्षेत्र र असङ्गठित क्षेत्रमा नेपाली महिलाहरू रहेको पाइन्छ। असङ्गठित क्षेत्रमा कति छन् भनेर नेपाली चेलीहरूको गणना कुनै निकायबाट पनि हुन सकेको छैन। यद्यपि सङ्गठित क्षेत्रमा काम गर्ने महिलाहरू केही सङ्गठित भएका छन् र महिलाहरू विभिन्न माध्यमबाट उहाँहरूको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र कतारकै कुरा गर्दा लगभग 5000 भन्दा बढी नेपाली चेलीहरू सङ्गठित क्षेत्रमा काम गर्नुहुन्छ भन्ने सुन्नमा पाइन्छ। असङ्गठित क्षेत्रमा कतिका सङ्ख्यामा छन् हामीलाई अहिलेसम्म कुनै निकायबाट आधिकारिक तथ्याङ्क उपलब्ध भएको छैन। खाडी राष्ट्र कतारमा रहेर आफ्नै मेहनत र त्यागले उपल्लो स्तरमा काम गर्ने एकजना नेपाली चेलीसँग आज हामीले कुराकानी गरेका छौँ, कुराकानी प्रवासीसँग। नेपाल टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्द, कार्यक्रम प्रवासीको सन्देशको यो नियमित श्रृङ्खला कुराकानी प्रवासीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ एकजना नेपाली चेली जो कतारमा आफ्नै कम्पनी सञ्चालन गर्दै हुनुहुन्छ। अवसर पाए भने